ल ल, एन्जिलाको यो टी सर्ट चाहिँ उहाँले जित्नु भएको छ। ल
मलाई चाहिँ एकदमै इन्सपाइरिङ त डेफिनेटली छँदैछ, तर त्यो उपरान्त त्यो स्क्रिन प्ले यस्तो इन्ट्रेस्टिङ लेखेको रहेछ कि बोरिङै हुँदैन क्या।
छँदैछ छँदैछ,
नत्र त बायोपिकहरू त अलिक बोरिङ हुन्छ नि त।
बोरिङ हुन्छ।
So it was a new, new, new thing for Nepali audience. It was very good movie. Do watch. Thank you, Manoj sir.
बोजूहरू पनि आउनु भएको रहेछ फिल्म हेर्नु। के अरे के अरे?
प्रियङ्का कार्की मेरो छोरी हो, राजेश मेरो बाबा भन्नुहोस्।
हजुर, आरामै छु मनोज सर। तपाईँ धेरै लामो समयपछि भेटघाट भयो, कहाँ हराउनु भयो? यसरी चाहिँ माया मार्नु त भएन।
माया।
म तिम्रो छोरी मन पराउँछु, बिहे गर्छु।
यस्तो यस्तो बरा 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 ल
बरा पहिला अहिले के छ?
बरा अर्कै भएको छ, फिल्म हल मात्रै भएको छ, बरा चेन्ज भएको छ नि त, बिक्री भइसक्यो। ल ल ठिक भयो। ल एन्जिला चाहिँ यो मेरो good morning, good afternoon and नमस्ते। यो चाहिँ मेरो एन्जिला सेकेन्ड टाइम हो। यति बवाल यसको चाहिँ रिभ्यू म वर्ड अफ माउथ होइन, हाउसफुल गइरहेको छ नेपालभरि नै। अनि आज फेरि भाइहरू आएको थियो, भाइहरूसँग पनि फेरि यो सेकेन्ड टाइम यो मुभी हेर्नको निम्ति मात्रै होइन है, यसले चाहिँ यो नेपाली फुटबल कप्तानको चाहिँ घर निर्माण हुने पनि भएको हुँदाखेरि यसलाई यो सपोर्ट पनि हो है। अनि यहाँनिर धेरै यहाँनिर आउनु भएको छ ठ्याक्कै। यहाँ चाहिँ एन्जिलामा खतरा पोज जाँदैछ। सागर हो मेरो भाइ आएको छ होइन, सेकेन्ड टाइम हो, म फेरि पनि एन्जिला हेर्न आइरहेको छ।
एकदम एक्साइटेड म त। दिपेन्द्रले फोटो खिचेको हेर्नुहोस् न यहाँ, के हो यो? के चाहिँ खिचेको यो? ए
यहाँ चस्माले अलिक देखेन दयाङलाई दिपेन। अब हामी जान्छ
मैले खिची पठाएको छु।
मुभी हेर्न आउनु भएको है, ल आउनुहोस् है, ल
ल हामी चाहिँ
ल खोइ सुजन भाइ तिम्रो यहाँ डाइ यार
एकदमै सक्सेसफुल के अरे एउटा मुभी एन्जिला भन्ने चाहिँ अब हेर्ने।
बायोपिक
अनि
यता के छ, के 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 यता हो, यता आउनु।
स्क्रिन नम्बर कति हो?
झर्केर बोल कि मायाले बोल, बोल्न चाहिँ बोल।
डिजर्भिङ हो उहाँ त, म खतरा दामी एक्टिङ गर्छ, म त उहाँको फ्यान हो नि। म त उसको एक्टिङ दामी लाग्यो। के अरे मुटीको
प्रेम
दारीको बाउ हो, दायाँको बाउ हुने क्या दारी। त्यहाँ तल गएर खिच्नुपर्छ नि तपाईँ कहाँ यहाँ माथि
बस्यो यहाँ एउटा
दारीको क्या बाउ हुने क्या, दायाँको बाउ हुने। अनि धारा पनि थिएन त्यसले चाहिँ
माला हो।
हो।
अहिले हामीसँग हुनुहुन्छ सिर्जना सुब्बा। उहाँ चाहिँ एकदमै पुरानो रङ्गकर्मी, उहाँले धेरै चलचित्रमा काम गर्नुभएको छ। अहिले मण्डला थिएटर जुन दयाहाङजीसँगको, विजय बराल दयाहाङजीसँगको टिम जुन छ, त्यो उहाँहरू सहितको टिमले खडा गरेको मण्डला थिएटर हो, जसले चाहिँ अहिले एकदमै अब त्यहाँ कलाकार प्रोडक्सन गर्ने एउटा थलोको रूपमा जन्मिएको छ। अहिले उहाँ बाहिर युके हुनुहुन्छ, युकेबाट यही फिल्मको लागि तपाईँहरूलाई भेट्न भनेर आउनुभएको हो। एकदमै सशक्त कलाकार र तपाईँहरूले माया गरिदिइराख्नु भएको छ। अब आज उहाँ आउँदै हुनुहुन्छ, आइतबार सोमबारदेखि अन्य कलाकारहरू पनि, अन्जिलाहरू पनि आउने कुरा भइरहेको छ, सबैजना आउँदै हुनुहुन्छ।
एन्जिला चाहिँ आउनु है।
र अब म एकचोटि तपाईँहरू सबै यहाँ धरान आउनुभएको छ, सबैजनाले एकचोटि सिर्जना सुब्बाको लागि जोरदार ताली एकचोटि।
यो हो हामी दार्जिलिङबाट आएको हेर्नु।
सिर्जनाजीलाई केही कुरा राख्न अनुरोध गर्दछु।
नमस्कार उपस्थित सम्पूर्णमा। हामीले अलिअलि टेक्निकल प्रब्लम यहाँ भए जस्तै योभन्दा धेरै चाहिँ भर्खरै हामीले प्लेनको कारणले गर्दा अलिकति हाम्रो समय अलिकति भन्दा पनि धेरै नै अलिक गडबड हुन गयो। हामी अघिल्लो सो सकिने बित्तिकै आउने भन्ने प्लानमा थियौँ, त्यसको लागि एकदमै धेरै माफी चाहन्छौँ। खास चाहिँ यो फिल्म लागिसकेपछि कलाकारहरूले भन्नुपर्ने कुराहरू चाहिँ खासै केही पनि हुँदैन, किनभने हाम्रो कामहरू, हाम्रो भन्नुपर्ने कुराहरू चाहिँ फिल्म मार्फतै भनिसकेको हुन्छौँ। हाम्रो काम भनेको चाहिँ भन्ने भनेको चाहिँ त्यति नै हो। तर अहिलेलाई चाहिँ म यहाँ टिमको तर्फबाट, अन्जिला सम्पूर्ण टिमको तर्फबाट एउटा म्यासेज सँगसँगै तपाईँहरूसँग यसो आफ्नो खुसीहरू पनि साटौँ, तपाईँहरूको हेरिसकेको प्रतिक्रियाहरू पनि बुझौँ भन्ने हिसाबले हामी यहाँ आएको हो। अन्जिला मुभी तपाईँहरूलाई थाहा छँदैछ, अन्जिला हाम्रो फुटबल क्याप्टेन अन्जिला तुम्बाको हो, बायोपिक हो यो। यो चाहिँ हरेक हिसाबले एकदमै हिस्टोरिकल मुभी हुन्छ। हरेक हिसाबले एउटा महिला फुटबल क्याप्टेन मात्रै भन्दा पनि यसको दुई चारवटा रिजनहरू छन्। अनि अहिले चाहिँ हाम्रो अन्जिला तुम्बा पनि आउँदै हुनुहुन्छ, अब आजभन्दा पनि केही समय पछाडि, 2-3 दिन पछाडि आउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि चाहिँ मेरो छोरी आउनुभन्दा अगाडि चाहिँ आमाले नै आएर पहिला दर्शकहरूसँग एकचोटि भेटौँ, यहाँ यसो खुसियालीहरू साटौँ भन्ने हिसाबले आएको हो। यहाँसम्म हामी आयौँ, तपाईँहरूको मायाले गर्दा आयौँ। फिल्म हेरिसकेपछि चाहिँ तपाईँहरू सबैले हाम्रो तपाईँहरूले चाहिँ आफ्नो यो फिल्मको बारेमा चाहिँ सबैले कमेन्टहरू गरिदिनु होला, फिल्मको बारेमा पोस्टहरू चाहिँ गरिदिनु होला। तपाईँहरूको त्यो माया हामीलाई एकदमै खाँचो छ अहिलेलाई। अनि हामीले सानो एउटा प्रोग्राम पनि गर्दैछौँ यहाँ, अहिलेलाई एउटा सानो गेम पनि खेलाउँदैछौँ। अनि आइदिनु भयो, उपस्थित भइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो गेम
अब धन्यवाद। यो कोसेली आएको छ, कोसेली आएको छ केही अन्जिलाको तर्फबाट, यो फिल्मको टिमको तर्फबाट। अब हामी यो ऱ्यान्डमली लकी ड्र गर्ने प्लान थियो, तर यो अलिक टाइम टेबल मिस भएकोले गर्दा त्यो गर्न सकेनौँ। अब ऱ्यान्डमली एउटा क्वेसन सोध्छौँ। अब एउटा क्वेसन सोध्छु, जसले हात उठाएर भन्नुहुन्छ हामी हेर्छौँ। विनोदजी तपाईँले पनि हेर्नु, विनोदजी यहाँ बस्नु न। ठ्याक्कै तपाईँहरूले जसले भन्छ पहिलो हात उठाउने र एन्सर सही दिनेलाई हामी पहिलोपल्ट टी सर्ट दिन्छौँ, सेकेन्डपल्ट यो बल दिन्छौँ। र ल एउटा क्वेसन ध्यान दिएर सुन्नु होला, फिल्म हेरिराख्नु भएको छ। चलचित्र अन्जिलामा अन्जिलाको आमाको नाम के हो? फिल्मभित्रको हात उठाउनु पर्यो। फिल्म
Kaushila,
अन्जिलाको आमा
Kaushila,
उहाँ पछाडि, उहाँ
यहाँ फर्स्ट यहाँ हो, उहाँ हो, यहाँ प्रथम।
भन्नुहोस्, उहाँले के नाम भन्नुहोस् त?
तपाईँ
Resha Shrestha,
यो चलचित्रमा अन्जिलाको आमाको नाम।
Kaushila.
ल आउनुहोस्।
ल
धरान एकबाट रेशा श्रेष्ठले यो टी सर्ट प्राप्त गर्नुभएको छ।
ताली बजाइदिनुहोस् न।
अलिकति उहाँको साइजभन्दा सानो छ, छोराछोरीले केटाकेटीले लाउँछन्। यो एन्जिलाको टी सर्ट रेशा श्रेष्ठले पाउनु भएको छ, बधाई छ तपाईँलाई।
एन्जिलाको।
अब अर्को सबै तयार हुनु होला है, हाम्रो साथीहरूले एकचोटि हेरिदिउँ। त्यहाँ कसले पहिले हात उठाउनुहुन्छ। यो चलचित्रमा अन्जिलाको बाबाको नाम के हो?
चन्द्रे साउ।
खै कहाँ कसले हात उठाउनु? चन्द्र साउ होइन?
म यता भनेको जस्तो लाग्यो, चन्द्रे साउ भनेको।
ल सानो बच्चालाई बाबुलाई यो भविष्यको फुटबल खेलाडी बनाउनुपर्छ। के नाम हो तिम्रो? सुशान्त के?
ल बधाई छ।
सुशान्त चेम्जोङ।
खै देखाइदिनुहोस् त, देखाइदिनुहोस् त एन्जिलाको टी सर्ट।
धरान 16बाट सुशान्त चेम्जोङले फुटबल जित्नु भएको छ।
खै
उहाँको लागि जोरदार ताली।
ल ल एन्जिलाको यो टी सर्ट चाहिँ उहाँले जित्नु भएको छ।
ल अब धन्यवाद।
ल कङ्ग्रेचुलेसन्स। ल।
फिल्ममा धेरै कुराहरू अझ बाँकी छ, अझ ध्यान दिएर हेर्नु होला, गहिरिएर हेर्नु होला।
तपाईँले सेकेन्ड टाइम हेर्नु भएको मुभी? ए फर्स्ट टाइम हो।
त्यसपछि निस्किने बित्तिकै आफ्नो आफ्नो सामाजिक सञ्जालमा तपाईँलाई मन लागेको कुरा जति पनि पोख्नु पाउनुहुन्छ, गाली पनि गर्नु पाउनुहुन्छ, रुन कराउनु पनि पाउनुहुन्छ, जे पनि भन्न पाउनुहुन्छ सामाजिक सञ्जालमा। फिल्म हेरिसकेपछि पोखिदिनु होला, होइन? ल हस्, धन्यवाद। अब हामी
8:30 बजी पनि फेरि हामी आउँछौँ।
8:30 बजे हामीसँग एन्जिलाको फुटबल छ, बुट छ र अरू टी सर्टहरू छ, त्यो बाँड्ने गरी 8:30 बजे फेरि हामी यहाँ आइपुग्दैछौँ। अहिले चाहिँ हामी इटहरीको इलाइट सिनेमामा जाँदैछौँ। हस् त, धन्यवाद।
ल ठिकै छ, इन्जोय गर्दैछ?
एकदम ओके। हजुर हजुर हजुर, दामी फिल्म, मस्ट वाच एन्जिला।
मजा आउँदैछ है धरानमा फर्स्ट टाइम। ल मस्त।
ओभर इन्सपाइरिङ हुन्छ। मैले त अब काठमाडौँ फोन गर्ला जस्तो भइरहेछ नानालाई, गएर हेरिहाल्नु होला। अस्ति मलाई भन्दै थियो नि त उषा नानाले कि यो एन्जिला भन्ने फिल्म हेर्नै पर्छ है भनेर। म गएकै बेलामा उहाँले प्लान गर्दै थियो, तर टाइम नभएर हेरेन। अब चाहिँ भनिदिनु पर्यो। दामी लाग्यो मलाई चाहिँ, एकदमै इन्सपाइरिङ त डेफिनेटली छँदैछ, तर त्यो उपरान्त त्यो स्क्रिन प्ले यस्तो इन्ट्रेस्टिङ लेखेको रहेछ कि बोरिङै हुँदैन क्या।
छँदैछ छँदैछ।
नत्र त बायोपिकहरू त अलिक बोरिङ हुन्थ्यो नि त, तर यसमा चाहिँ त्यो उयो नै राइटिङै यति उम्दा छ कि डायलगहरू यस्तो दामी दामी, अनि मजा आउँदैछ।
बोरिङ हुन्छ हो। दामी हुँदैछ है। ल ब्युटिफुल मेरो छोरी Iksha. So how was the movie?
एकदमै राम्रो थियो। लाइक विशेष गरी चाहिँ फुटबलको चाहिँ के रहेछ कसो रहेछ भनेर एज अ फिमेल पर्सपेक्टिभ पनि हेर्न पाइयो। So it was a new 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 thing for Nepali audience. It was very good movie, do watch. Thank you Manoj sir. Do like and subscribe Manoj sir channel as well. उहाँले एकदमै मेहनत गरेर एकदमै जानकारीमूलक भ्लगहरू अपडेट गरिरहनुहुन्छ होइन। सो धन्यवाद मनोज सरलाई पनि।
ल ल, thank you so much. बोजूहरू पनि आउनु भएको रहेछ फिल्म हेर्नु। बोजू कस्तो लाग्यो फिल्म? राम्रो लाग्यो? यहाँ सबै राम्रो लाग्यो मुभी है एकदमै। ल thank you. यतिको सपोर्ट भनेको चाहिँ साँच्चै नै होइन, नेपालीहरूबाट चाहिँ एउटा नेपाली छोरीको लागि यतिको सपोर्ट त अरू कुनै जातिमा पाउँदैन नि। यति खुसी लाग्यो। ल बुढा सुब्बा मन्दिरको दर्शन यस्तो छ। सन्ध्याकालीन बुढा सुब्बा मन्दिर दर्शन सुनसान छ। ल दर्शन गर्नुहोस् हजुरहरू पनि। ल ल त सन्ध्याकालीन यो मन्दिर दर्शन। हामी त आएको तर दिपेन आएको थिएन है। अनि दिपेन चाहिँ यहाँनिर मन्दिरको दर्शन गरिरहेको छ। म पनि दर्शन गरौँ बुढा सुब्बा। ल बुढो त पुगेछ भित्रै। के रे के रे?
प्रियङ्का कार्की मेरो छोरी हो, राजेश मेरो बाबा भने उसको लेख्नु अरे।
लेख्दैन अन्त न, के थाहा अब। एन्जिलाको हेर त सानो त्यो ठाउँबाट सुरु भएको सपना त होइन पुरा भयो।
सपना भन्ने कुरा त्यस्तै हुन्छ होला है। तर अस्ति एकजना मान्छेले मलाई यस्तो दामी कुरा गरेको कि म त सपनामा पुरा सङ्घर्ष गर्दैछु निहरू भन्छ नि क्या मान्छेले क्या। त्यो सपना तिमीले देखेको सङ्घर्ष होइन अरे क्या त्यो, किनकि जुन कुरा चाहिँ तिमीले गर्न चाहँदैनौ त्यो कुरा गर्नुपर्ने अवस्था चाहिँ सङ्घर्ष अरे क्या। जुन कुरा तपाईँले गर्नु चाहन्छ आफै, ल एन्जिला फुटबलर बन्छ भने एन्जिलाको सङ्घर्ष होइन क्या, दामी। अब त्यो मतलब एउटा मान्छे त्यो भनेको क्या मलाई, त्यो आर्टिस्ट ठुलो आर्टिस्टले भनेको। अन्त तपाईँलाई अब यो तपाईँको स्ट्रगलको बारेमा भन्नु, मेरो लागि के स्ट्रगल थियो, मेरो त यही गर्न चाहन्थेँ, त्यो त मेरो यति प्रोसेस हो अरे क्या, दामी लाग्यो मलाई त्यो कुरा।
दामी दामी।
त्यहाँदेखि चाहिँ मलाई पनि लाग्यो अह यो त अब साँच्ची नै म यही गर्न चाहन्छु नि त।
ठिकै हो।
म जस्तै अब म हिजो कति घन्टा राइड गरेर बेलुका आएर बस्नुपर्ने, एडिट गर्नुपर्ने, ढाड दुखेर कुनै के दुखेर अवस्था भयो नि त होइन। तर मैले सोचेँ भने त ए यो त स्ट्रगल भयो भनेर सोचेँ भने त मैले छोडिदिएँ मैले यो काम फेरि होइन, म अरू काम गर्नु पऱ्यो।
त्यो त केही हुँदैन नि त, छोडिदिनु हो।
तर मलाई लाग्यो कि होइन म यही गर्छु भनेर त मैले सुरु गरेको नि त। सो let's do it, यही गर्ने त हो, गरौँ न भनेर मोटिभेसन आइरहेको कम्फर्ट जोन।
कम्फर्ट जोनबाट है निक्लिनु पऱ्यो।
नत्र त अब म त कुनै कम्फर्टेबल काम गर्थेँ होला नि, हुन त काम त कुन चाहिँ कम्फर्टेबल हुन्छ र पनि एटलिस्ट सुरक्षित काम चाहिँ हुन्थ्यो होला होइन, पैसा मन्थलीमा आइहाल्छ भन्ने। यसमा त्यस्तो अनिश्चित छ र पनि अब गर्नुपर्छ क्या।
दामी दामी गर्नुपर्छ काम। ओके, म सधैँ आउने मेरो भनौँ न परम मित्र यहाँनिर चाहिँ नवयुग होटेलमा छु। धेरै दिन बाद चाहिँ हामी भेटघाट भएको।
हेलो नमस्ते नमस्ते।
तरारा रामदेखि चाहिँ हाम्रो भएको थिएन। हाम्रो प्रमेश सर हामी साँच्चै नै भेट नभए तापनि त्यो एउटा आत्मीयता त्यो रहिरहन्छ होइन, एउटा भनौँ न त्यो मनमा दिलमा रहिरहन्छ अनि त्यो भाइब्स मिल्छ, कनेक्सन मिल्छ। आरामै हुनुहुन्छ?
हजुर आरामै छु मनोज सर, तपाईँ धेरै लामो समयपछि भेटघाट भयो, कहाँ हराउनु भयो? यसरी चाहिँ माया मार्नु त भएन
माया त मारेछ नि, मनमा त छँदैछ नि हाम्रो प्रमेश सर।
है, आउनु पऱ्यो, बेला बेलामा आउनुपर्छ। अनि पो अनि त्यसरी एउटा माया अलिक गाढा हुन्छ त।
गाढा हुन्छ है। ल एकदम दामी कुरा। ल आज चाहिँ यहाँनिर चाहिँ यस्तो चाहिँ म चाहिँ भेज खान्छु है, भेजिटेबल्स ए रहेछ त अन्त। ल ल ठिक छ। ल यस्तो छ, अब रोटी खानुपर्छ दुई दुईवटा।
जिन्दगीमा एउटै कुरा चाहिँ खान सक्दिनँ जस्तो लाग्छ कि, त्यो चाहिँ पनिर।
पनिर खाँदैन रहेछ। ल बस्नु न प्रमेश सर। ल केटाहरू आज लाइट डिनर खाँदैछ,
लाइट डिनर भन्दा यहाँ चिकन छ, के लाइट।
चिकन। यो चाहिँ हाम्रो प्रमेश सरले जहिले पनि सत्कार दिनुहुन्छ क्या यहाँनिर आउँदाखेरि।
तर यस हामी रोटी खाँदैछ,
अनि रोटी खाँदैछ होइन।
भातले रोटी खाने बन्छ नि त।
ल यस्तो चाहिँ
दही खाने दिइहाल्यो नि त होइन।
ठिक छ, दयाहाङ लाइट ठिकै छ होइन।
यहाँ एउटा एउटा निकाल्नु पर्ने छ भने चिसो हुन्छ र।
ल हुन्छ हुन्छ, म आफै सार्छु, कहाँ सारेर भयो।
हुन्छ
ल यस्तो छ, अब खाने हो रोटी, ठिकै छ।
चिकन खानु दाइ दाजु हुन्छ खाएँ। ए हो र।
Bye bye, thank you, no thank you. ल good night, thank you so much. भेट हुँदै गर्छ हाम्रो,
आइदिनु भयो, पाहुना मानिदिनु भयो, धेरै धेरै धन्यवाद।
भेट हुँदै गर्छ। तपाईँलाई धेरै धेरै धन्यवाद नि। ल ल हुन्छ दाइ,
हुन्छ त।
ल भेटौँ। अब।